हेलो नमस्कार, मेरो भ्लगमा तपाईलाई स्वागत छ। आज पनि अर्को नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ यो कलन्चो फ्लावर चाहिँ मैले त्यसको भिडियो चाहिँ देखाउन गइरहेछु। फुलहरू, यो फुल चाहिँ एकदमै दामी फुल्न लागेको छ। यो सबै कोपिलाहरू बसेको छ। त यसलाई चाहिँ एकदम घमाइलो ठाउँमा चाहिन्छ, पानी धेरै चाहिँ दिनु भएन। यसरी मेरो चाहिँ धेरै थियो, तर अब सबै मरेर दुई तिनवटा मात्रै छ। एकदम दामी फुल्न लागेको छ। कोपिलाई पिङ्क कलरको फुल्न लागेको छ। धेरै कोपिला बसेको छ। यसलाई घाम सनलाइट चाहिँ हुन भएको ठाउँमा, घामले भेट्ने ठाउँमा चाहिँ राख्नुपर्छ। यो चाहिँ माथि अर्को गाढा पिङ्क चाहिँ फुलिसकेको छ। यो चाहिँ भर्खर फुल्न लागेको छ। यसरी फर्टिलाइजर बेला बेलामा लगाउँछु अनि पानीहरू। अनि येल्लो कलरको यहाँ चाहिँ दुई खालको नै फुल, दुई खालको छ। यो चाहिँ पिङ्क नै हो, तर अब यो अलिक भित्र राखेको हुनाले, घमाइलो ठाउँमा नराखेको हुनाले चाहिँ फुलेको छैन। यो चाहिँ घमाइलो ठाउँमा, यो पहिलादेखि नै घमाइलो ठाउँमा थियो, अनि त्यसपछि यो चाहिँ फुल्दैछ। यस्तो धेरै कोपिला बसेको छ। ल यस्तो छ पहेँलो, अनि यो चाहिँ ठुल्ठुलो थुङ्गा थुङ्गा फुल्ने पिङ्क छ। अनि यहाँ चाहिँ अर्कै अर्कै खालको तरिकाले फुल्ने पहेँलो कलर। मसँग धेरै कलरको थियो, तर सबै यो चाहिँ अब घमाइलो ठाउँमा नराखेको हुनाले चाहिँ घरभित्र राखेको हुनाले सबै मरेर गयो। अनि यो दुई तिनवटा चाहिँ यो झ्यालमा राखेको थियो। अनि यस्तो दामी फुल्छ कि यो ठुल्ठुलो थुङ्गामा छ। यो अर्को अरू यो सानो छ, यो पहेँलो कलरको छ। यो चाहिँ पिङ्क चाहिँ ठुल्ठुलो हेर्दा देख्नुहुन्छ। यो चाहिँ मसिनो झिरिझिरी फुल्ने, यो चाहिँ थुङ्गै थुङ्गा फुल्ने। यस्तो दामी छ, यस्तो दामी फुलेको छ यो चाहिँ। ल यस्तो दामी फुलेको छ, सबै फुल्दैछ। मैले चाहिँ सबै फुल के अरे फर्स्टदेखि नै कोपिला लागेदेखि नै मैले चाहिँ भिडियो खिच्दै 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 गरेर अनि यसरी अन्तिमसम्म बनाएको। यो चाहिँ पिङ्क कलरको छ, दामी। ल अब चाहिँ फुलिसक्न लाग्यो सबै। मैले चाहिँ अब अलिअलि फुल्दै फुल्दै बनाएको भिडियो। यस्तो दामीले फुल्दैको छ यो गमलाभरि, गमलाभरि। यो चाहिँ पिङ्क कलरको हो, सानो छ, क्युटी सानो, क्युट परेको सानो छ। यो चाहिँ अर्कै हो फेरि। यो चाहिँ अब यो ह्याङ्गिङ, यसको नाम चाहिँ थाहा छैन। यो चाहिँ सानो लिएको त यो चाहिँ ठुलो हुँदैछ। यो त्यस्तो छ सबै। यो ठाउँमा चाहिँ यो चाहिँ कन्जर्भेटिभमा राखेको छु। कन्जर्भेटिभमा चाहिँ घाम आउने भएकोले मजाले फुलहरू फुल्छ। यहाँ राख्ने ठाउँ नभएर यो कन्जर्भेटिभमा राखेको। यो चाहिँ इस्कुस पनि छ, इस्कुसको बिरुवा पनि यहीँ छ। अनि यो पल्लो छेउको चाहिँ यो पनि सबै बिरुवा बनाएको मैले, सबै बिरुवा बनाएको। यस्तो दामी। यहाँ ठाउँ नभएर यो कन्जर्भेटिभमा चाहिँ फुल अनि यो सब्जीको बिरुवाहरू चाहिँ सबै यहीँ राखेको छु। यस्तो दामी फुलिसक्नु लाग्यो। यो पनि ल्याउँदाखेरि अलिअलि मात्रै फुलेको थियो, अहिले चाहिँ सबै फुलिसक्यो। दामी कलरको फुल्दैछ। यो चाहिँ मेरो फेभरेट कलर हो। यतिको लामो भएको छ अहिले, यतिको भएको छ यो चाहिँ। सबै यो छेउको चाहिँ जेरेनियमको बिरुवा बनाएको जेरेनियम। यो पल्लो छेउको चाहिँ यो करेलाहरूको बिउ छ। यो सबै यहीँ सबै बिरुवाहरू चाहिँ यही ठाउँमा राखेको छु। यहाँ चाहिँ कन्जर्भेटिभ छ अनि माथिबाट घामले पनि मजाले भेट्छ तातो, अनि फुलहरू मर्दैन, बिरुवाहरू मर्दैन। यसरी यो ठाउँमा चाहिँ मैले यसरी बनाएको छु। यस्तो दामी फुलेको छ यो पिङ्क कलरमा, सानो गमला छ यो, दामी कलरको छ। चाहिँ यो चाहिँ मैले सबै पहिला यसको कोपिलो लाग्नु साथदेखि नै यो चाहिँ मैले भिडियो बनाउँदै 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 गएर आजसम्म चाहिँ भिडियो बन्ने आजसम्म खिचेको चाहिँ यो भिडियो हो। एकदमै दामी छ, राम्रो छ कलरको, अनि एकदम धेरै फुल्ने। यो चाहिँ अलिक सानोमा छ। Thank you, मेरो भिडियो हेरिदिनु भएको धन्यवाद।